Hello everyone, welcome to the video. तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा तपाईहरुलाई यस्तो खालको भिडियो कसरी बनाउने भनेर सिकाउन गइरहेको छु, जुन चाहिँ टिकटकमा एकदमै धेरै ट्रेन्डमा चलिरहेको छ। तपाईहरुले पनि हेरि नै राख्नु भएको होला। यस्तो खालको भिडियो बनाउनलाई चाहिँ सबैभन्दा पहिला मैले यो भिडियोको डिस्क्रिप्सनमा र कमेन्ट सेक्सनमा एउटा भिडियो लिङ्क भनेर लिङ्क दिएको छु, त्यो लिङ्कलाई ओपन गर्नुहोस्। त्यो लिङ्कलाई ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ ओपन टिकटक भनेर लेखेको जुन रातो कलरमा लेखेको देखिराख्नु भएको छ, त्यो वाला अप्सनलाई टच गर्नुहोस्। यो वाला अप्सनलाई टच गर्नुभयो भने तपाईको टिकटकमा मेरो एउटा यो वाला भिडियो ओपन हुनेछ। भिडियो ओपन भइसकेपछि अब तपाईहरुले यो भिडियोको साउन्डलाई चाहिँ एड टु फेभरेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ तलपट्टि यो भिडियोको यहाँ हेर्न सक्नुहुन्छ साउन्ड छ, त्यो साउन्ड वाला अप्सनमा जानुहोस्। यो वाला अप्सनमा गइसकेपछि तपाईले यो साउन्डलाई चाहिँ एड टु फेभरेट गरिदिनु होला, किनभने यही साउन्ड अहिले ट्रेन्डिङमा चलिरहेको छ। एड टु फेभरेट गरिसकेपछि एकचोटि ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले CapCut try this template भनेर लेखेको छ, यो वाला अप्सनलाई टच गर्नुहोस्। यो वाला अप्सनलाई टच गर्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ रातो कलरमा जुन use template in CapCut भनेर लेखेको छ, यो वाला अप्सनमा जानुहोस्। यो वाला अप्सनमा गइसकेपछि फेरि पनि तपाईहरुको मोबाइलमा यहाँनिर युज टेम्प्लेट भनेर जुन निलो कलरमा लेखेको अप्सन आउनेछ, त्यो वाला अप्सनलाई टच गर्नुहोस्। यो वाला अप्सनलाई टच गरिसकेपछि अब भने तपाईले यसमा आफ्नो एउटा फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। आफ्नो एउटा फोटोलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ नेक्स्ट भनेर जुन आइकन छ नेक्स्ट लेखेको, त्यो वाला अप्सनलाई टच गरेर नेक्स्ट गरिदिनु होला। यति गरिसकेपछि हाम्रो भिडियो एडिट भइसकेको छ। अब भने हामीले यो भिडियोलाई चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ माथिपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट भनेर लेखेको छ, त्यो वाला अप्सनलाई टच गर्नुहोस्। यो वाला अप्सनलाई टच गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ एक्सपोर्ट विदाउट वाटरमार्क भनेर लेखेको छ, त्यो वाला अप्सनलाई टच गरेर आफ्नो भिडियोलाई चाहिँ एक्सपोर्ट गर्नुहोला। अलिकति यसले टाइम लिन्छ, वेट गर्नुहोला। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पनि एक्सपोर्ट भइसक्यो। भिडियो एक्सपोर्ट भइसकेपछि तपाईको यो भिडियो डाइरेक्ट टिकटकमा जानेछ। र अब भने तपाईले यहाँ जुन सुरुमा एड टु फेभरेट गरेको साउन्ड थियो, त्यो साउन्डलाई चाहिँ यसमा एड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ माथिपट्टि एड साउन्ड भनेर लेखेको अप्सनमा जानुहोस्। त्यसपछि यहाँ साइडमा हेर्न सक्नुहुन्छ फेभरेट भनेर लेखेको छ, त्यो वाला अप्सनमा जानुहोस्। त्यसपछि सुरुको साउन्डलाई टच गर्नुहोस्। त्यसपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ भोल्युम भनेर लेखेको छ, त्यो भोल्युम वाला अप्सनमा जानुहोस्। यो वाला अप्सनमा गइसकेपछि यसको ओरिजिनल साउन्डलाई चाहिँ जिरो गरिदिनुहोस्। ओरिजिनल साउन्डलाई जिरो गरिसकेपछि यो डन लेखेको अप्सनमा टच गरेर डन गरिदिनुहोस्। यति गरिसकेपछि तपाईको भिडियो टिकटकमा पोस्ट गर्नलाई कम्प्लिट तरिका रेडी भइसकेको छ। अब पनि तपाईले यो भिडियो टिकटकमा पोस्ट गरेर धेरैभन्दा धेरै लाइकहरू पाउन सक्नुहुन्छ, किनभने अहिले यस्तो खालको भिडियो टिकटकमा एकदमै धेरै ट्रेन्डमा चलिरहेको छ। हस्त आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस्त धन्यवाद।